जनताको आवाज, jaijantatv.com।
को होस् त? कति वर्षको उमेरमा छु? पहिलोचोटि यो चेली मान्छे छोएको कि तेरो त पहिलो दोस्रो तेस्रो चेला चेली थियो कि थिएन? लु भन, खुलाएर ले त, सत्य बोलेर ले। झुटो होला असली खोजी ममा लिक्सो लाग्ला पासो लाग्ला, राक्षसका अगाडि जति भए पनि भाग्छन्, यति कुरा विचार गर। त सत्य देउरा छस् कुनै बाजी ठोकेर आइज, यदि होइन भनेदेखि तुरन्तै छोडेर जा। को होस् त? झाँक्री होस्? झाँक्री होस् कि होइन? लु भन, त के माता होस् त? को होस् त? को होस् त? त झाँक्री होस्? हुन्छ यहाँ भन्ने खालको कुरा भयो।
वास्तवमा यहाँ आउँदाखेरि बिरामीहरू भक्तजनहरू चाहिँ जति पनि समस्या लिएर आउँछन् के वास्तवमा चाहिँ ठिक निको भएर चाहिँ जानुहुन्छ?
हामी त ग्यारेन्टीको साथ हो सर, यसमा कुनै दुई मत छैन। हामी जे काम गर्छौँ ग्यारेन्टी गर्छौँ। जस्तै तपाईँ होइन, हस्पिटल त कहाँ बन्द गर्नु, हस्पिटल भनेको त तपाईँको त विज्ञानलाई चुनौती दिए जस्तो भइगयो।
भनेपछि के हस्पिटल बन्द गराइदिने त?
हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरू जहाँ जति ठाउँमा धामी झाँक्री जहाँ पनि जानुभयो उहाँहरूकोमा ठगिनु भयो होला, उपचार भएन होला र अब एकचोटि हामीलाई मौका दिनुहोस्, हामी ठोक्काका साथ ग्यारेन्टी दिनेछौँ, हामी यहाँबाट उपचार गरेर पठाउनेछौँ। होइन, हाम्रो यो देवी देवता सबै खोलामा पनि बगाउन तयार छौँ।
एकदम तयार तपाईँ त्यस्तो ठोकुवाको साथ काम गर्नुहुन्छ।
हजुर हजुर, यो हामी ग्यारेन्टी ठोक्काका साथ हामी ग्यारेन्टी दिएर भन्दैछौँ, हामीलाई एकचोटि मौका दिनुहोस्, मौका दिएर हेर्नुहोस्, आउनुहोस्, उपचार गराउनुहोस्, हजुरहरूलाई चित्त बुझ्नेछ अवश्य पनि।
घर या अफिस मात्र होइन, जहाँ जहाँ तपाईँ त्यहाँ त्यहाँ हामी। सस्तो मात्र होइन, छिट्टो पनि। न डाटाको टेन्सन न डेली रिचार्जको झन्झट। आइसिएस।
स्वागत छ यहाँलाई जय जनता टिभी कममा।
नमस्कार, धन्यवाद।
यहाँ काठमाडौँमा झाँक्रीहरूको धेरै बिक्री बढेको अवस्था छ। जति पनि भक्तजनहरू आउँछ निराश पनि भइरहेको हुन्छ कतिपय ठाउँहरूबाट होइन। यहाँहरूले चाहिँ के के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, यसको बारेमा चाहिँ विशेष बताइदिनुहोस्।
यस्तो छ सर, यो काठमाडौँमा चाहिँ के छ भने अहिले धामी झाँक्री निकाल्ने कारखानै खुलेको छ। त्यसले गर्दा काठमाडौँमा अधिकांश ठाउँमा झाँक्री माताहरू जति पनि हुनुहुन्छ उहाँहरू भनेका चाहिँ नेपाल सरकारले छानबिनै गर्ने हो भने काठमाडौँमा लगभग 100% धामी झाँक्री माताहरूमध्ये 95% चाहिँ डुप्लिकेट ठहरिन्छन् भने 5% चाहिँ सत्यता छन्। यसको अर्थ कसरी बुझ्नु पर्यो भने 95% धामी झाँक्रीहरू चाहिँ नक्कली छन्, 5% मात्रै सत्यता छन् भन्नेमा बुझ्नु पर्यो। र यसले गर्दाखेरि के छ भने जति पनि भक्तजनहरू निराश हुनुको कारण चाहिँ उहाँहरूले सही धामी र सही माता चिन्नुभएको छैन। उहाँहरू हरेक ठाउँमा तडपी तडपी हिँड्नु भएको छ र उहाँहरूको हरेक दुखेसोहरू छ, गुनासोहरू छ, उहाँहरूको आफ्नै व्यवहार छ, आफ्नै व्यवसाय छ। यसमा चाहिँ के छ भने उहाँहरू चाहिँ अब त्यो फलाना ठाउँको झाँक्री भाटमा जाँदा चाहिँ मेरो समस्याको समाधान हल होला कि भन्ने उद्देश्यका साथ उहाँहरू टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, अनलाइन हेर्नुहुन्छ। अनि त्यसमा झाँक्रीहरूले विभिन्न आफ्ना कला प्रतिभाहरू देखाइराखेको उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा देखिसकेपछि त्यो ठाउँमा जाँदा चाहिँ हामीलाई चाहिँ केही मनमा सान्त्वना हुन्छ कि भनेर जानुहुन्छ, तर त्यो ठाउँ गएर उहाँहरूलाई सान्त्वना हुँदैन। किन हुँदैन भने तपाईँको 95% त नक्कली झाँक्री र माता मात्रै छन् यहाँनिर काठमाडौँमा। उहाँहरूले नक्कली र सक्कली चिन्नुहुन्न।
होइन, अरूलाई चाहिँ अब तपाईँले नक्कली भन्नुभयो, तपाईँको विश्वासको आधार के केहरू छन्, के के काम गर्नुहुन्छ?
विश्वासको आधार यस्तो छ, यहाँ काठमाडौँ के छ भने तपाईँको ढ्याङ्ग्रो ठोकेर जामा पगेर लाउँदैमा जिब्रो तान्दैमा त धामी झाँक्री हुँदैन। विशेष त धामी झाँक्रीमा के हुनुपर्छ भने जस्तै तपाईँको हामी जन्मेको 7 वर्षदेखि लिएर 10 वर्षको अन्तरालमा निक्लेका झाँक्रीहरूको भित्र लुकेर बसे, ती बाहिर आएनन्। अनि जति पनि अहिले तपाईँको के छ भने यो पछिल्लो समयमा हेर्ने हो भने अब घर व्यवहार बिग्रेका, काहीँ कोही कसैबाट अपहेलित भएका त्यस्तालाई मात्रै देउता आएका छन् भन्छन्। यहाँ कोही म सुन्छु होइन, कोही पाथिभरा माता चढे भन्छन्, कोही कालिन्चोकी चढे भन्छन्, कोही चाहिँ नि भद्रकाली चढे भन्छन्, कोही शिवजी चढे भन्छन्। वास्तविकता ती कुनै पनि चढ्दैन। ती चढ्ने भनेको के हो त भन्दाखेरि हावा बतास चढ्ने हो। अनि हावा बतास चाहिँ अरूले चढाइदिएका छन् क्या।
यहाँले कस्ता कस्ता उपचार चाहिँ गर्नुहुन्छ ठ्याक्कै बताइदिनुहोस् है।
यहाँ हामीले गर्ने भनेको अब हामीले गर्ने भनेको उपचार चाहिँ के हो भने म तपाईँको 7 वर्षको उमेरबाट सुरुवात गरेर 10 वर्षदेखि मैले ढोल्याङ छाँटेर हिँडेको। अहिले तपाईँको 35-36 वर्ष भइसक्यो, तर म चाहिँ मिडियामा थिइनँ, मिडियाभन्दा बाहिर थिएँ, म आफ्नो आफ्नो कन्ट्याक्टमा गरिराखेका थिएँ। तर पछिल्लो समयमा चाहिँ के भइदियो भनेदेखि यहाँनिर चाहिँ कतिपय साथीहरूको सुझाव सल्लाह प्रतिक्रिया के आयो भने भक्तजनहरूले पनि तिमीहरू जस्तो यसो असली झाँक्री लुकेर नबस न, बाहिर निक्लिया हो, अनि त्यहाँबाट पो केही समस्याको समाधान हुन्छ त, नभए तिमीहरू नै आफै लुकेर बस्छ भने कसरी समस्याको समाधान हुन्छ यहाँ भन्ने खालको कुरा भयो।
वास्तवमा यहाँ आउँदाखेरि बिरामीहरू भक्तजनहरू चाहिँ जति पनि समस्या लिएर आउँछन् के वास्तवमा चाहिँ ठिक निको भएर चाहिँ जानुहुन्छ
हामी त ग्यारेन्टीको साथ हो सर, यसमा कुनै दुई मत छैन। हामी जे काम गर्छौँ ग्यारेन्टी गर्छौँ। जस्तै तपाईँ होइन, हस्पिटल त कहाँ बन्द गर्नु, हस्पिटल भनेको त तपाईँको त विज्ञानलाई चुनौती दिए जस्तो भइगयो।
भनेपछि के हस्पिटल बन्द गराइदिने त?
तपाईँको हस्पिटल भनेको चाहिँ तपाईँको उनीहरू भनेका पढाइ लेखाइ गरेर चाहिँ एमबिबिएस अध्ययन गरेर डक्टर बनेका फाल्टै कुरा भयो। तर हामी तान्त्रिकहरू चाहिँ के हो भने तान्त्रिक भनेको चाहिँ सिकेका।